दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। साँझपख दुर्गा परसाई र नेकपा एमालेका कार्यकर्ताबीच भयो भिडन्त। दुर्गा परसाईका कार्यकर्ताले बालुवाटार घेराउ गरेर आगो लगाउन खोजेपछि भयो हंगामा। बाजुरामा चट्याङ लागेर एक वृद्धको मृत्यु, 3 जना घाइते। दुर्गा परसाईले जेलमै सडाउने प्रपञ्च। दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। जीबी राई विरुद्ध अर्को पनि मुद्दा दर्ता, 446 जनाको 37.5 करोड रुपियाँ अपचलन। गायक दुर्गा परसाईले थप 5 दिन हिरासतमा राख्न अनुमति दिएपछि कार्यकर्ता आक्रोशित, भने भोलि बालुवाटार र सिंहदरबार घेर्छौं। दुर्गा परसाईको स्वास्थ्य अवस्था ठिक नभएको जिकिर। दुर्गा परसाई जति बेला पनि ढल्न सक्छन् भन्दै यस्तो नगर्न आग्रह। दुर्गा परसाईलाई किन अस्पताल लगेन त प्रहरीले? सहकारी ठगीमा रकम फिर्ता गरे मिलापत्र हुन सक्ने परिपत्रले कसलाई कस्तो असर, यसको पुरा जानकारी। सहकारी ठगी प्रकरण आरोपमा जीबी सहित 17 जना विरुद्ध अर्को मुद्दा दर्ता, 37 करोड 65 लाख ठगेको आरोप। न्यायाधीश नियुक्तिको विरोधमा नेपाल बार फोटो फिचर यस्तो देखियो प्रदर्शन। अमेरिका भएका केपी ओलीसँग फोन वार्ता भएपछि सहकारी ठगी प्रकरणमा कसरी रोकियो एकाएक रविको गिरफ्तारी। प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा भइरहेको गतिविधि देशहित विपरीत छन् नेकपा एमाले। मूल मुद्दाबाट स्खलित राजनीतिक आफू जोगिनेहरूलाई सिद्धाउने षड्यन्त्रमा प्रधानमन्त्रीको अमेरिकी भ्रमण उपलब्धिपूर्ण, महासचिव पोखरेल। नेपाल प्रहरीका अधिकारीले सर्वोच्चमा 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै दिएको रिट निवेदन फिर्ता। दुर्गा परसाईले थप 7 दिन हिरासतमा राख्न प्रहरीको माग। मेडिकल व्यवसायी दुर्गा परसाईले थप 7 दिन हिरासतमा राख्न प्रहरीको आग्रह। 3 विभागीय प्रमुख र क्याम्पस प्रमुख नियुक्तिमा उपकुलपतिले निकटता हेरेर नियुक्ति दिन लागेको भन्दै विरोध। 30 वर्ष सेवा अवधिबाट अवकाश पाउन माग गरिएको रिट फिर्ता भयो। अन्तर्राष्ट्रिय टिकट विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि बिक्री गर्दै नेपाल एयरलाइन्स शैक्षिक परामर्श संस्थालाई यी 3 शर्त पालना गर्न शिक्षा मन्त्रालयको निर्देशन। बिहिबारदेखि आइतबारसम्म देशभर वर्षा हुने, 56 जिल्ला रेड अलर्टमा। असोज 10 देखि 13 गतेसम्म भारी वर्षा हुने, 56 जिल्ला उच्च जोखिममा। अब भने पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले बुधबार परसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यससँगै उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उनीमाथि चरित्र हत्या गरेको आरोप लागेको जनाइएको छ। उनीमाथि 3 दिन पहिला नै थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको थियो। अब फेरि 5 दिन म्याद दिएपछि दुर्गा परसाईले आफू हिरासतमै रहेको बेला नै आन्दोलन चर्काउनको लागि आफ्ना समर्थकहरूलाई आग्रह गरेको र निर्देशन दिएको जिकिर गरिएको छ। भोलिदेखि काठमाडौँमा बालुवाटार र सिंहदरबार घेर्ने गरी आन्दोलन चर्किने जिकिर गरिएको छ। साथै फरक प्रसङ्गमा दुर्गा परसाईले भने, म मरे भने पनि यिनीहरूलाई मतलब छैन। म क्यान्सर सर्भाइभर बिमारी भएकोले पनि मैले अस्पतालमा लैजाऊ भनेर अनुरोध गर्दा पनि नलगेको भन्दै उनले दुखेसो पोखेका छन्। दुर्गा परसाईले रुन्चे स्वरमा भने, म मरे पनि यिनीहरूलाई मतलब छैन, किनभने मैले ठुलो अपराध गरेको छु। उनले आक्रोश हुँदै यस्तो बताएका छन्। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिबाट अवकाशमा जानबाट रोक्न माग गरी हालेको रिट सर्वोच्च अदालतबाट फिर्ता भएको छ। तत्कालीन डीएसपी गोविन्द पन्थीले बुधबार उक्त रिट निवेदन सर्वोच्च अदालतमा फिर्ता लिएका हुन्। उनीसहित 21 जना प्रहरी अधिकृतहरूले नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिबाट अवकाशमा जान लागेको भन्दै रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा भदौ 6 गते न्यायाधीश हरिप्रसाद फुइयालको प्रहरीको पक्षमा 30 वर्ष सेवा अवधिबाट अवकाशमा कसैलाई पनि नपठाउन अन्तरिम आदेश जारी गरेका थिए। यसपछि गृह मन्त्रालयले भ्याकेट दिएको थियो। उक्त भ्याकेट निवेदनको सुनवाई गर्दै भदौ 14 गते न्यायाधीशहरू विनोद शर्मा, सारङ्गा सुवेदीको इजलासले अन्तरिम आदेश खारेज गरेको थियो। उक्त आदेश खारेज भएपछि 21 जना प्रहरी अधिकृतहरू अवकाशमा गएका थिए। साथै सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्क अध्यक्ष जितेन्द्र बाबु जीबी राई विरुद्ध अर्को मुद्दा पनि दर्ता भएको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा जिल्ला अदालत कास्कीमा ठगी मुद्दा विचाराधीन रहेको बेला जिल्ला अदालत चितवनमा पनि अर्को मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत दर्ता गरेको मुद्दामा सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका 446 जना बचतकर्ताको 37.5 करोड रुपियाँ अपचलन गरेको आरोप लागेको छ। मुद्दामा संस्था अध्यक्ष जीवी सहित 17 जनालाई प्रतिवादी बनाइएको छ। मुद्दा दायर गरिएको मध्ये कुमार रम्तेल मात्रै पक्राउ परेका छन्, अन्यलाई फरार सूचीमा राखिएको छ। सहारा सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा 3 करोड 50 लाख रुपियाँ लगिएको पाइएको छ। बचतकर्ताले भने 10 करोड 80 लाख 18,151 रुपियाँ गोर्खा मिडियामा गएको बताउँदै आएको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै रासोपाबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रासोपाका सभापति रवि लामिछानेले जेल जाने निश्चित भएको बताएका छन्। उनले सहकारीको विषय लगभग टुङ्गिन लागेको भए पनि राजधानी दुरुपयोगको विषय बाँकी रहेको भन्दै यसको प्रमाण समेत पेश गरेका छन्। ढकालले लामिछानेको दोहोरो राजधानीको मुद्दा टुङ्गो लागे लामिछानेले आजीवन निर्वाचन लड्न नपाउने पनि ठोकुवा गरेका छन्। सहकारी विषय लगभग टुङ्गिन लागेको छ। रवि लामिछाने जेल जाने निश्चित छ। अरू कुरा गरौँ राजधानी दुरुपयोगको प्रमाणको बारेमा। 9 फागुन 2070 मा अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राजधानी लिएका रवि लामिछाने 22 जेठ 2071 मा नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072 मा उनले पुरानी नागरिकता विवरण राखेर नेपाली राजधानी लिए। त्यसपछि उनले 4 जेठ 2075 मा अमेरिकी नागरिकता र राजधानी त्याग्न दूतावासमा निवेदन दिए। 13 जेठ 2072 देखि 4 जेठ 2075 सम्म उनीसँग नेपाल र अमेरिकाको दुवै देशको राजधानी रहेको देखिन्छ। दोहोरो राजधानीको यो मुद्दा टुङ्गो लागि रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन् उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेको बेला उनी विरुद्ध सामाजिक सञ्जाल मार्फत भइरहेको गतिविधि देशहित विपरीत र खेदजनक रहेको बताएका छन्। कैलालीको धनगढीमा बुधबार प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अमेरिकी भ्रमणमा रहेका प्रधानमन्त्री ओली विरुद्ध यहाँ कुनै प्रकारको विरोध प्रदर्शन नभएको र उनको भ्रमण अत्यन्तै सफल ढंगले भइरहेको बताए। उनले भने प्रधानमन्त्री ओलीसँग संवाद गर्न अमेरिकाको बौद्धिक वर्ग लालायित भएको देखिन्छ। महासचिव पोखरेलले सहकारी प्रकरणमा सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने माथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेको गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताए। सुशासनको कुरा गर्नेले अनुसन्धानको प्रक्रियामा जान नमान्ने कुरा उचित होइन, निशर्त सहयोग गर्नुपर्छ उनले बताएका छन्। मुलुकको लोकतन्त्रलाई सही दिशामा लैजानका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको स्पष्ट पार्दै उनले भने हामी संविधान कार्यान्वयनको एक दशकको समीक्षा गर्न चाहन्छौँ, संविधानको सबल पक्ष र कमजोर पक्ष खोज्न चाहन्छौँ। पार्टी अध्यक्ष ओलीले नेतृत्वमा सरकार गठन भएपछि उद्योग व्यवसाय आशा जागेको, अर्थतन्त्रमा सुधारको लक्षण देखिएको, वैदेशिक लगानी भित्रिने क्रम सुरु भएको तथा लगानी वातावरण बनेको महासचिव पोखरेलले बताएका छन्। साथै न्याय परिषदले संविधानको व्यवस्था विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध प्रदर्शन गरेको छ। सेवानिवृत्त हुन लागेको प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नयाँ न्यायाधीश नियुक्त गर्न लागेको भन्दै बारले विरोध गरेको हो। न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेकाले त्यसको विरोधमा बाध्य भएर खबरदारी सभा लगायतको विरोधको कार्यक्रम गर्नु परेको बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले बताउनुभयो। न्याय परिषद नियमावलीको सम्बन्धमा देखिएको समस्या समाधान गर्न कार्यदल गठन गरिएको थियो। कार्यदलमा कुनै विषय नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने असंवैधानिक कदम अगाडि बढाउने प्रयास गरेपछि बाध्य भएर निरन्तर रूपमा विरोध कार्यक्रम गरेको उनीहरूले बताउनु भएको छ। उता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध रिटमा अहिलेसम्म भएको सुनवाई शून्यमा गएको छ। बुधबार संवैधानिक इजलासले निर्णय नदिएपछि अब नयाँ प्रधान न्यायाधीशको नेतृत्वमा अर्को इजलास सुरुबाटै सुनवाई गर्नुपर्ने भएको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेको संवैधानिक इजलासमा उक्त रिटमाथि सुनवाई भइरहेको थियो। तर बुधबार पनि उक्त इजलासले निर्णय दिन सकेन। अब असोज 20बाट प्रधान न्यायाधीश श्रेष्ठ, कार्तिक 4बाट न्यायाधीश ढुङ्गाना अवकाश पाउँदैछन्। काभ्रेको अर्जुन लामाको हत्याकाण्डमा सापकोटामाथि अनुसन्धान हुनुपर्ने माग गर्दै 12 वर्ष पहिला दर्ता भएको रिटमा संवैधानिक इजलासले गत जेठ 23 गते नै सुनवाई सकेर निर्णय सुनाउने दिन तोकेको थियो। यससँगै साउन 23 र भदौ 12 गते निर्णय सुनाउने भनेर मिति तोकेको भए पनि त्यस मितिमा सर्वोच्चले निर्णय दिएको थिएन। 2069 मङ्सिरमा अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले आफ्नो पतिको हत्यामा माओवादी नेताहरू अग्निप्रसाद सापकोटा, सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, बडाखर, गौतम नोर्बु मोक्तानमाथि अनुसन्धान हुनुपर्ने माग गरी सर्वोच्चमा रिट दायर गरेकी थिइन्। द्वन्द्वकालीन अवस्थामा माओवादीको एक समूहले 2062 वैशाख 16 गते काभ्रेको दाप्चा स्थित सूर्यकृष्ण माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको भेलाबाट उठाएर लामालाई बेपत्ता पारेको आरोप छ। लामा स्थायी व्यापारी तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थिए। द्वन्द्वसँग कुनै सम्बन्ध नभएका निहत्या नागरिकलाई नियन्त्रणमा लिएर बेपत्ता पारिएको डेढ दशकसम्म पनि संक्रमणकालीन न्यायको संयन्त्रबाट मुद्दा नटुङ्ग्याएको र आरोपीहरू राज्य शक्तिको उच्च ओहदामा पुगिरहेको भन्दै नियमित फौजदारी न्याय प्रणालीबाटै निरूपण हुनुपर्ने निवेदनमा माग छ। यस्तै तत्कालीन सूचना तथा सञ्चार मन्त्री सापकोटाले कनकमणि दीक्षित विरुद्ध 2068 असार 6 गते दायर गरेको अदालतको अवहेलना सम्बन्धीको मुद्दा र 2072 चैत्र 26 गते सुशील प्याकुरेल समेत 8 जना सरकार विरुद्ध दायर गरेको रिट एकसाथ राखेर सुनवाई गरिएको थियो।
साथै गोर्खा मिडिया प्रणालीका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीले प्रहरीमा गरेको बयानबाट रवि लामिछाने झनै अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। जोशीलाई सङ्गठित अपराध र ठगीमा थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनको अनुमति दिएको छ। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोबरमा प्रारम्भिक बयान सुरु गरिएको छ। प्रहरी समक्ष दिएको बयानमा जोशी आफू सुरुवाती चरणमा गोर्खा मिडियाको सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजमा रवि र जीवीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिए। जोशीको भनाइ उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, जीवीले त सहकारीमा रकम निकाल्दै आएका हुन्, गोर्खा मिडिया रकम ल्याएर खर्च गर्ने आइडिया रविको हो, भव्य नफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर जीवीलाई उचाल्ने रवि नै हुन्। रविजीलाई भगवान नै भनेर उचालेको थिए। छविले भने जस्तै ग्यालेक्सी टेलिभिजनको उद्घाटनको दिन लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरामा भनेका थिए, टिभी चलाउन लगानी कहाँबाट आयो भनेर क्याउ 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 नगर्नुहोला, यो उद्यम व्यवसाय गरेर सरकारले कर तिरेको कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीवी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज, बुटवल सहकारीबाट ल्याएका थिए। सहकारीको कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम, ठेगाना, तस्बिर र हस्ताक्षर सहित खाता खोलेका रवि लामिछानेले यो खाता प्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्न प्रयास गरिरहेका छन्। संसदीय समितिको प्रतिवेदन सार्वजनिक भएपछि पनि गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। त्यसपछि सूर्यदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि कास्की प्रहरीबाट माग भई आए बमोजिम अनुसन्धानका लागि सहयोग र सीआईबीबाट इन्सपेक्टर र सहीलाई कास्की पठाइएको हो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय उडानका टिकट बिक्री गर्ने भएको छ। निगमले नजिकिएको बडा दशैं, तिहार, छठ तथा पर्व जस्ता चाडपर्वको समयमा यात्रुको सहजताका लागि ती स्थानबाट टिकट बिक्रीको व्यवस्था मिलाएको हो। निगमले अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँ बाहिर भैरवा स्थित निगमको कार्यालयबाट मात्र टिकट बिक्री गर्दै आएको थियो। निगमको प्रवक्ता रमेश पौडेलका अनुसार चाडपर्व पश्चात पनि विराटनगर, पोखरा र नेपालगञ्ज कार्यालयबाट टिकट वितरण गर्ने गरी व्यवस्था मिलाउनेछ। उक्त व्यवस्थापनका लागि निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले सम्बन्धित विभागलाई प्रमुखलाई निर्देशन दिएका छन्। आगामी बडा दशैं तथा छठ पर्व जस्ता चाडपर्वको समयमा सो पश्चात समेत निरन्तर रहने गरी नेपाल वायुसेवा निगमका उडानहरूबाट यात्रा गर्न सहज रूपमा टिकट प्राप्त होस् भनी निगमको विराटनगर, पोखरा र नेपालगञ्ज स्थित कार्यालयबाट बिक्री गर्ने व्यवस्था मिलाउन र यसको प्रभावकारी रूपमा लागू गर्न निर्देशन दिएको छ, विज्ञप्तिमा भनिएको छ। साथै यात्रुहरूले आफ्नो मोबाइलबाट वा निगमको वेबसाइटबाट अनलाइन टिकट लिन सकिने व्यवस्था रहेकोमा स्थानीय ठाउँबाट समेत सेवा दिँदा सेवा गराएको अझ प्रभावकारी ढङ्गले टिकटिङको सेवा लिने निगमले विश्वास राखेको जनाइएको छ। संसदीय छानबिन विशेष समितिले सहकारीको बचत रकम अपचलन सम्बन्धमा सरकारलाई कार्यदेश सहित बुझाएको प्रतिवेदन सार्वजनिक भएपछि सहकारी ठगीको जालो कहाँसम्म पुगेको रहेछ भन्ने चित्र देखिएको छ। आइतबार गोर्खा मिडिया नेटवर्कसँग जोडिएको पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेतिर पनि यसको सुई घुमेको जनाइएको छ। सूर्यदर्शन लगायत सहकारीको बचतकर्ताको बचत रकम हिनामिना गरेको आरोप लागेका जितेन्द्र बाबु जीवी राई फरार रहेका छन्। जीवी राई अध्यक्ष रही ग्यालेक्सी 4K television सञ्चालनका लागि सहकारीबाट लगानी गरिएको तथ्य भेटिएपछि लामिछानेमाथि पनि प्रतिवेदनले प्रश्न गरेको छ। सहकारी र नेटवर्किङ व्यवसायहरूमा रहेका जीवी कसरी एकाएक सञ्चार उद्योगतिर मोडिए भन्ने कथा लामो रहेको जनाइएको छ।